भूपेन्द्र पूर्ण रूपमा निको हुन नपाउँदै फेरि पनि मध्यरातमा आएर गरे साथीहरूले हमला। अब भूपेन्द्रको ज्यान अझै खतरामा अनि भुन्टी आँसुमा डुब्दै। दर्शकवृन्द, कतै यस्तो हुने त होइन? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकवृन्द, यस्तो केही पनि नहोस् भन्ने चाहना छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरी लाइक अनि कमेन्ट गर्नुहोला। कमेन्टमा भुन्टी अनि भूपेन्द्र भनेर कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, आफ्नै बुवाको कारणले गर्दा आफूले प्राणभन्दा पनि बढी माया गरेको टोकलेसँग आज पूर्णिमाको सम्बन्ध छुटिँदै पूर्णिमालाई जबरजस्ती त्यहाँबाट लग्यो त्यस मान्छेले। त्यही समयमा यी सबै कुरा टोकलेले देखे। दर्शकवृन्द, कतै पूर्णिमालाई त्यहाँबाट त त्यस मान्छेले लिएर जाने होइन, अनि टोकले अनि पूर्णिमाको त्यस्तो राम्रो सम्बन्ध छुट्ने त होइन, यस्तो केही पनि नहोस् भन्ने चाहनुहुन्छ भने हामीसँग अन्तिमसम्म रहनुहोला। र कतै पूर्णिमा अनि टोकले छुट्ने त होइनन् भन्ने जान्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, जसलाई हामीले हेला गर्छौँ त्यही व्यक्ति भोलिको दिनमा हाम्रो फेला पर्छ। यो तथ्य ठ्याक्कै यस भुन्टी सिरियलमा लागू भएको छ। यो मेरो ज्वाइँ होइन, यो त टोकले भतुवा हो भनेर त्यसरी हेपेका ससुरा बुवाको ज्यान त्यही टोकलेले बचाए। हो दर्शकवृन्द, टोकले साँच्चै नै कति ठुलो मनका रहेछन्। तर के गर्नु दर्शकवृन्द, त्यति ठुलो मनका व्यक्ति अनि आफूलाई प्राणभन्दा पनि बढी माया गर्ने पूर्णिमालाई उसको बुवाकै कारण आज टोकलेको जिन्दगीबाट छुटाइँदैछ। हो दर्शकवृन्द, अब के हुने हो त? यो खुल्दुली तपाईँ हाम्रो सबैको मनमा उठिरहेको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा मैले पनि त्यही भुन्टी सिरियल 244 भागको छोटो रिभ्यू लिएर आइसकेको छु। हो दर्शकवृन्द, पूर्णिमा अनि टोकले आएर बुवालाई त्यहाँबाट बचाउँछन् अनि त्यस पापीलाई त्यही बेवारिसी अवस्थामा छोडेर घर जान्छन्। अनि पूर्णिमाको बुवाले सम्धि सम्धिनीसँग माफी माग्छन्। हुन त पूर्णिमाको बुवाले आफ्नै सम्धि सम्धिनीसँग धेरै नराम्रा कुराहरू गरेका हुन्छन्। उसले मान सम्मान गर्नुपर्ने व्यक्तिलाई अनेक कुराहरू भनेका हुन्छन्। तर पनि टोकलेको आमा बुवाले त्यस्तो कुरालाई केही वास्ता गर्दैनन्। सायद त्यही ठाउँमा अरू व्यक्ति भएको भए उनीहरूले सजिलैसँग अर्को व्यक्तिको गल्तीलाई स्वीकार गर्दैन थिए होलान्। तर त्यस्ता साना झिना अनि मसिना कुराहरूको कुनै पनि वास्ता नगरिकन टोकलेका बुवा आमाले पूर्णिमाको बुबालाई यानि कि उनको सम्धिलाई माफी गरिदिन्छन्। पूर्णिमाको बुवाले पनि सम्धि सम्धिनीहरूले यति चाँडै माफी गरिदिएको देखेर निकै खुसी हुन्छन्। अनि उसले धेरै महसुस गर्छन् कि वास्तवमा मैले हिजोको दिनमा त्यस्तो गल्ती गर्नु हुँदैन थियो, छोरीलाई पनि धन्न मैले त्यस्तो व्यक्तिको जिम्मा लगाएको रहेनछु, यदि जिम्मा लगाएको भए मेरो छोरीलाई भोलिको दिनमा जे नै हुन सक्थ्यो भनेर मनमा धेरै रिग्रेट फिल गर्छन्। अनि सम्धि सम्धिनीले माफी दिएकोमा खुसी हुन्छन्। हो दर्शकवृन्द, पूर्णिमाको बुवा सहर जानुभन्दा अगाडि टोकलेलाई त्यस गाउँको घरलाई भत्काएर सिमेन्टको घर बनाउनको लागि पैसा दिन खोज्छन्। तर त्यो पैसालाई टोकलेले स्वीकार गर्दैनन्, किनकि उसको जिन्दगीको सबैभन्दा ठुलो उपहार भनेकै पूर्णिमा हुन्। त्यही पूर्णिमालाई उसको बुवाले टोकलेसँग जिम्मा लगाउँदा आज टोकले निकै खुसी छन्। टोकले अनि उनको परिवारको स्वाभिमान देखेर पूर्णिमाको बुवा पनि निकै प्रभावित हुन्छन्। उसले छोरीलाई केही पैसा दिन खोज्छन्, तर छोरीले पनि लिन मान्दिनन्। उसले पनि व्यक्त गर्छिन् कि उसलाई जन्म दिने आमाले जस्तै माया गर्ने सासु आमा अनि उसलाई कर्म दिने बुवाले जस्तै माया गर्ने ससुरा बुवा हुँदाहुँदै कुनै पनि पैसा नचाहिएको कुरा व्यक्त गर्छिन्। यो देखेर पूर्णिमाको बुवा पनि धेरै छक्क पर्छन् अनि प्रभावित हुन्छन् अनि सबैसँग बिदा मागेर ऊ सहरतिर जान्छन्। हो दर्शकवृन्द, उता सहरमा भुन्टी अनि भूपेन्द्रको घरमा भने भुन्टीले भूपेन्द्रको धेरै ख्याल वास्ता गरिरहेकी हुन्छिन्। उसले आफ्नो वास्ता नगरिकन भूपेन्द्रलाई धेरै खानेकुराहरू बनाएर खुवाइरहेकी हुन्छिन्। भूपेन्द्रलाई नरुचे पनि उसले खानेकुरा खुवाउनको लागि कहिले केटाकेटीको जस्तो त कहिले विभिन्न कलाहरू निकाल्दै अनि जिस्काउँदै खानेकुरा खुवाइरहेकी हुन्छिन्। हो दर्शकवृन्द, भुन्टीले भूपेन्द्रलाई असाध्यै माया गर्छिन्। भूपेन्द्रको त्यस्तो सेवामा भुन्टी कहिल्यै पनि थाक्दिनन्। हो दर्शकवृन्द, आजको दिनमा धेरै महिलाहरू श्रीमानलाई केही पर्दै गर्दाखेरि, श्रीमानलाई अप्ठ्यारो पर्दै गर्दाखेरि श्रीमानको छेउमा पनि पर्दैनन्, त्यति धेरै वास्ता भने गर्दैनन्। तर भुन्टीले भूपेन्द्रको धेरै वास्ता गरिरहेकी हुन्छिन्। आफूले प्राणभन्दा पनि बढी माया, सम्मान अनि केयर गरिरहेकी हुन्छिन्। यो देखेर भुन्टीको ससुरा बुवा पनि धेरै दङ्ग हुन्छन्। अनि भुन्टीको सासु आमाले बुढालाई फोन गरेर छोरी भूमिकाको बारेमा सबै कुराहरू भन्छिन्। त्यो सुनिसके पछाडि भूपेन्द्रको बुवा पनि निकै छक्क पर्छन् अनि छोरी कता गई, म जसरी नै पत्ता लगाउँछु, तर यो कुरा भुन्टी अनि भूपेन्द्रलाई भन्दै भन्दिन, उनीहरू नै आज पीडामा छन्, पहिले म पत्ता लगाएर मात्र भन्छु भन्ने अठोट गर्छन्। अनि भूपेन्द्रको आमा भूपेन्द्रसँग बोल्न खोज्छिन्। सुरुमा भूपेन्द्र बोल्न त मान्दैनन्, तर पछि केही कुराहरू आमासँग बोल्छन्। आमाले भूपेन्द्रसँग बोल्दाखेरि निकै खुसी हुन्छिन्। हो दर्शकवृन्द, आज भूपेन्द्रको आमा पनि सुध्रिएको देखिन्छ, किनभने हिजोको दिनमा भूपेन्द्रको खुसी भनेकै भुन्टी थिए। त्यही भुन्टीलाई भूपेन्द्रसँग अलग गराउनको लागि धेरै रणनीतिहरू तयार पारेर छोरीसँग मिलेर धेरै नाटकहरू गरिरहेकी हुन्थिन्। तर आज भुन्टीको आमा सबै ती कुराहरूलाई महसुस गर्दै आफ्नै छोराको जिन्दगीबाट उसको सन्तानलाई खोज्नुको पीडा अनि सबै कुराहरूलाई महसुस गरेर आज भुन्टीको सासु आमा सुध्रेकी हुन्छिन्। यो सबै तपाईँ हामीले देखिरहेको छौँ। तर दर्शकवृन्द, भूमिकाले त्यति धेरै विश्वास गरेर सबै कुरा सुम्पेको केटाले पनि भूमिकालाई धोका दिएको जस्तो देखिन्छ, किनभने उसले भूमिकालाई माग्नको लागि भूमिकाको घरमा जान पनि नसक्ने अनि अहिले विवाह नगर्ने कुरा बताउँछ। यो सुनेपछि भूमिकाको मन धेरै दुख्छ अनि उसले सबै केटाहरू एउटै त रहेछन् नि, तर मलाई तपाईँ त्यस्तो हुनुहुन्न थियो जस्तो लागेको थियो भनेर धेरै गुनासो गर्छिन्, रुन्छिन्। अनि भूमिकालाई फकाउँदै त्यो केटाले अहिले जानको लागि अनुरोध गर्छ। भूमिका दाईहरूको कोठामा आइपुग्छिन्। त्यही समयमा बुवाले भूमिकालाई सबै कुराहरू सोध्नको लागि तल लिएर आउँछन्। यो कुरा भुन्टीले देखिरहेकी हुन्छिन् अनि भुन्टी सँगसँगै आएर बुवालाई त्यसरी गाली नगर्न सबै कुराहरू सम्झाउनको लागि अनुरोध गर्छिन् अनि आफूले सबै कुराहरू सम्झाउँछिन्। वास्तवमा छोरी मान्छेको जिन्दगी कहिले पनि लैलैमा अनि नहुने कुराहरूमा लगाउनु हुँदैन। एकचोटि जिन्दगी बिग्रिसके पछाडि कहिले पनि फिर्ता ल्याउन सकिँदैन। एकचोटि इज्जत बिग्रिसके पछाडि कहिले पनि त्यस इज्जतलाई किन्न सकिँदैन, त्यस इज्जतलाई फर्काउन सकिँदैन, त्यसैले सबैसँग सचेत रहेर अगाडि बढ्नुपर्ने कुरादेखि लिएर धेरै कुराहरू सेयर गर्छिन्। यो कुरालाई भूमिकाले पनि महसुस गर्छिन् अनि बहाना बनाएर केही कुराहरू भन्छिन्। अनि केही क्षणको छलफलपछि भूमिकाले सहरमै बसेर पढ्ने, उता आमासँग ग्रह नमिल्ने जस्तो कुराहरू बताउँछिन्। बताइसके पछाडि ससुरा बुवाले भने भुन्टी बुहारीले जे भन्छिन् त्यही गराउने कुरा गर्छन्। अनि भुन्टीले पनि सबै कुराहरू मिलाएर भन्छिन्। हो दर्शकवृन्द, भूपेन्द्रको स्वास्थ्यमा पनि क्रमशः सुधार आइरहेको हुन्छ। यो देखेर भुन्टी पनि निकै खुसी हुन्छिन् र भूपेन्द्रलाई चाँडोभन्दा चाँडो ठिक बनाउनको लागि ऊ आफू नथाकिकन आफूले प्राणभन्दा पनि बढी माया गर्ने भूपेन्द्रको बारेमा मात्र सोचिरहेकी हुन्छिन्। दर्शकवृन्द, उता गाउँमा भने पूर्णिमाको बुवाले पूर्णिमाले नमान्दा नमान्दै पनि पूर्णिमालाई जबरजस्ती बिहे गरिदिएको त्यस केटाले पूर्णिमालाई त्यहाँबाट जसरी नि सहर लाने कुरो गर्छ, जसरी नि सहर लाने योजना बनाउँछ। अनि उसले गाउँको व्यक्तिहरूलाई पैसा दिएर त्यो काम गर्न लगाउँछ। अनि गाउँका व्यक्तिहरूले पनि त्यो काम गर्न नसक्ने जस्तै शङ्का पाइसके पछाडि ऊ टोकले अनि पूर्णिमाको घर छेउमा गएर लुक्छ। जब पूर्णिमा बाहिर आउँछिन् त्यस पछाडि पूर्णिमालाई त्यहाँ जबरजस्ती तानेर लिएर जाने योजना बनाउँछ। उसले पूर्णिमाको बुवालाई सहर जाँदै गरेको अवस्थालाई त देख्छ, तर उसले पूर्णिमाको बुवासँग उतै सहरमा गएर बदला लिने, तर त्यहाँबाट पूर्णिमालाई जसरी नै लिएर जाने भन्ने योजना बनाएको हुन्छ। अनि क्रमशः ऊ त्यहीँ ढुकेर बसिरहेको हुन्छ। हो दर्शकवृन्द, केही समय पछाडि पूर्णिमाले आरीमा केही पानी ल्याएर बाहिर आँगनबाट तल फ्याँक्छिन्। तल फ्याँक्दै गर्दाखेरि त्यस आरीको पानीले त्यही ढुकेर बसिरहेको व्यक्तिलाई लाग्छ। अनि त्यस व्यक्तिले पूर्णिमालाई देख्छ र हतार हतार गएर पूर्णिमालाई त्यहाँबाट जबरजस्ती लान्छ र लाँदै गर्दाखेरि त्यस सबै अवस्थालाई टोकलेले देख्छन्। हो दर्शकवृन्द, अब पूर्णिमा अनि टोकले छुटिने देखिन्छ। तर दर्शकवृन्द, साँचो माया कहिल्यै पनि छुट्दैन। मलाई के लाग्छ भने अबको आउँदो भागमा त्यस व्यक्तिले पूर्णिमालाई जबरजस्ती लान त खोज्नेछन्, तर भने टोकलेले पूर्णिमालाई त्यहाँबाट जान नदिनको लागि केही न केही पहल भन्ने जरुर गर्नेछन्। यदि त्यस व्यक्तिले पूर्णिमालाई त्यहाँबाट लगे पनि दर्शकवृन्द, साँचो माया यो संसारमा कहिले पनि छुट्दैन। त्यसै गरी टोकले अनि पूर्णिमा पनि छुट्ने छैनन्, तर उनीहरूले विभिन्न समस्या भने जरुर भोग्नुपर्छ। र दर्शकवृन्द, भूपेन्द्रको स्वास्थ्य अवस्था पूर्ण रूपमा ठिक हुन नपाउँदै उसको साथी आएर हमला भने गर्दैन, किनकि उसले त भूपेन्द्रलाई पछाडिबाट मात्र प्रहार गर्न सक्छ, सिधै कहिले पनि प्रहार गर्न सक्दैन। दर्शकवृन्द, पूर्णिमा अनि टोकलेको सम्बन्ध नछुटोस्, उनीहरू नछुटुन् भन्ने चाहना तपाईँ हाम्रो सबैको हो। तर वास्तवमा के हुन्छ त भन्ने जान्नको लागि तपाईँ हामीले अर्को भुन्टी सिरियल भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।